चर्चित दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको फाइनलमा पुगेसँगै गायक प्रकाश पराजुली र गायिका मिना बुढाथोकी चर्चाको शिखरमा छन्। हुन त उनीहरू दुवैजना यसअघि नै दर्शकहरूमा चर्चामा आइसकेका कलाकार हुन्। लाइभ दोहोरीमा चर्चा कमाएका प्रकाश र मिनाको ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। आफ्नो आवाज र शब्दहरूले मन जितेका प्रकाश र मिनालाई दोहोरी च्याम्पियनले थप उचाइमा पुर्याएको छ। दर्शकहरू पनि प्रकाश र मिनालाई एकमात्र विजेता दावेदारका रूपमा चर्चा गर्दैछन्। फाइनल भिडन्तको तयारीमा रहेका प्रकाश र मिनाका बारेमा कमेन्ट गर्दै धेरै दर्शकहरूले दोहोरी च्याम्पियनको पहिलो विजेता उनीहरू नै भएको दावी समेत गरेका छन्।
ए यस्तै यस्तै हँसिलो चालामा, हँसिलो चालामा, सपनामै मुसार थ्यौ गालामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। हँसिलो चालामा, हँसिलो चालामा, सपनामै मुसार थ्यौ गालामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो।
दर्शकहरूले दावी गरे जस्तै प्रकाश र मिना नै दोहोरी च्याम्पियनको विजेता हुने सम्भावना पनि रहेको जानकारहरू बताउँछन्। तर उनीहरूलाई गायक बालचन्द्र बराल र गायिका शोभा कार्कीको जोडीले कडा टक्कर दिँदैछन्। प्रकाश र मिना जत्तिकै दर्शक भोट र निर्णायक मतका आधारमा उनीहरू पनि फाइनलमा कडा रूपमा उत्रने देखिन्छ। आवाज र प्रस्तुति जति राम्रो भए तापनि भोट निर्णायक हुने भन्दै कतिपय दर्शकहरूले दोहोरी च्याम्पियन बन्ने हो भने भोटमा पैसा खर्च गर्नुपर्ने दावी गर्दै आएका छन्। यी सबै कुराहरूका बावजुद प्रकाश र मिनालाई दोहोरी च्याम्पियन भएको हेर्ने दर्शकहरूले लगातार कमेन्ट गरिरहेका छन्। हुन त बालचन्द्र र शोभाले जित्नुपर्ने भन्दै कमेन्ट गर्ने दर्शकहरूको संख्या पनि धेरै छन्, तर प्रकाश र मिनालाई भने धेरैले सकारात्मक कमेन्ट गरेको देखिन्छ। उनीहरूमध्ये कुन टिमले जित्ला भनेर चाहिँ अन्तिम फाइनल भिडन्त र पोखरामा हुने नतिजा सार्वजनिक र ग्रान्ड फिनालेलाई कुर्नै पर्ने हुन्छ।
हे बन्न पनि के स्वार्थी बन्छौ, क्या स्वार्थी बन्छौ, आफ्नो लागि माइतीलाई छोड भन्छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। के स्वार्थी बन्छौ, क्या स्वार्थी बन्छौ, आफ्नो लागि माइतीलाई छोड भन्छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा दोहोरी च्याम्पियनको विजेता को बन्ला जस्तो लाग्छ र किन त्यस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।